पहाड हाम्रो हो भन्छ सबै जनताले, पहाड हाम्रो हो, त्यसै कारणले बारम्बार आन्दोलन किन निस्किन्छ? किनकि हामीलाई अलग राज्य चाहियो भनेर होइन, लाटो हिसाबले हेऱ्यो भने। अनि यो पहाडमै फेरि बङ्गाल सरकारले यो जमिन पनि मेरो हो, यो जमिन पनि मेरो हो भन्यो भने त त्यहाँबाट एउटा आक्रोशको
यो यहीँ पनि म भन्छु, हेर्नुहोस्, यो जुन चाहिँ जमिन भत्काइयो त्यो जमिन कालिम्पोङ ब्लक 1 समितिलाई प्रदान गरेको जमिन हो, डकुमेन्ट वाइज। त्यहाँ जमिन बिलोङ्स टु कालिम्पोङ पञ्चायत समिति लेखेको भए सकिहाल्ने थियो। त्यहाँ गएर this land belongs to government of West Bengal लेख्दाखेरि अलिकति जग्गा पाएको मात्रै हो, किनभने त्यो हाफ एकर्स अफ ल्यान्ड चाहिँ कसलाई दिएको छ, पार्टिकुलर प्रदीप भुजेलको विवादित जहाँ जुन चाहिँ जग्गा छ त्यो जमिन चाहिँ कालिम्पोङ सरी के अरे पञ्चायत समिति 1लाई प्रदान गरेको जमिन हो एलआरले, ठिक छ त। उनीहरूले माग्यो, जमिनको एप्लाई गरेर त्यो ठाउँमा 50 डेसिमल जस्तो, अर्को ठाउँमा 2 एकड जस्तो यिनीहरूलाई दिएको छ। तर 2 एकड ल्यान्ड एकदमै निकै तल 8-10 किलोमिटर मुनि दिएको छ भने त्यो 50 डेसिमल चाहिँ अलिक सुन्दर र राम्रो जग्गामा त्यहाँ प्रदान गरेको छ। र प्रदीप भुजेल ल्यान्डलेस हो, त्यसर्थ नै उसले के भन्छ एउटा त्यो द्वारे सरकारमा गएर एप्लाई गरेको छ कि मेरो जमिन छैन र म ल्यान्डलेस हुँ र मलाई पनि जमिन दिया जाओस् भनेर उसले एप्लाई गरेपछि उसले अलग्गै जमिन पाएको छ। त्यो अलग्गै जमिन पाएको छ जसमा 5 डिसमल नै सिलिङ थियो, एकोर्डिङली नै 5 डिसमल जमिन पाएपछि उसले त्यहीँ एउटा पक्का जमिन घर त बनाउँदैछ नि त, अन्डर कन्स्ट्रक्सन छ, त्यो कुरा जगजाहेर छ नि त।
होइन, तर त्यो त उसले पाए, तर त्यो चाहिँ जहाँ बसेको त्यो चाहिँ उसको पुर्खा बाबाहरूदेखिको बसेको जमिनहरू भनिरहेको छ।
अब यो त भन्नुहोस् न त, त्यो त डकुमेन्ट्सले बताउँछ नि त। डकुमेन्ट्सले तपाईँलाई के अरे सोसियल मिडियातिर पनि न्युजतिर पनि देखिराख्नु भएको छ, त्यो जमिन उसको क्लेम गराइ मात्रै। म त क्लेम त के भन्छु भन्छु नि, यही जमिन पनि मेरो पनि पर्छ होला भनेर भन्न सक्छु नि, तर डकुमेन्ट्सले के भन्छ, 2001मै उसको बाउ बाजे मरेपछि उसको बाउको दाजुभाइहरू मिलेर सहमतिमा आएर पासाङ जिम्बा भन्ने एक तामाङलाई बेचेको छ, पासाङ जिम्बा भन्नेलाई बेचिदिएको छ। त्यो त अफिसियल रेकर्डले बताउँछ नि। अनि त्यसमा रेजिस्ट्रेसन मात्रै छैन, म्युटेड पनि छ, पुरापुरी पर्चा पनि त्यो पासाङ जिम्बा तामाङको 3वटा छोराहरूमा अलरेडी रेकर्ड पनि भइसकेको हो नि त, 2001मा हो। पैतृकता कति बेलासम्म रहन्छ? जबसम्म उसको खानदानभित्र त्यो जमिन रहन्छ। उसकै आफ्नै दाजुभाइको बाउहरूकै सन्तानको दाजुभाइको सहमतिमा त्यो जमिन बेचिसकेपछि उसको भएर कसरी रहन्छ? अनि जुन जमिनमा आज क्लेम र विवाद छ, यो पनि बताइरहेको थियौँ, तिनले एक वर्ष अगाडि मात्रै एउटा सम राईले केही सानो दोकान बनाउनु खोज्दाखेरि यो चाहिँ सरकारी जमिन पर्छ र विदाउट टेकिङ एनी पर्मिसन, अनि मेरो सिमानामा पनि पर्छ, मेरो पर्मिसन बेगर र डिपार्टमेन्टको पर्मिसन बेगर नै यो ठाउँमा बनाउँदैछ, जो चाहिँ सरकारी हो भनेर उसले लेखेर उजुरी पनि चलाएको छ नि त त्यही जमिन। यो त हास्यास्पद कुरा हो नि त, हास्यास्पद कुरा हो।
तर होइन, तर ठिकै छ, तर यो चिज त जो जमिन त अहिलेदेखिको होइन होला, पहिलेदेखिको गभर्मेन्टको अन्डरमा थियो होला भन्दाखेरि, तर अहिलेदेखिको जुन प्रकारको बोर्ड रखाइ हुँदैछ नि त, सुभाष घिसिङको समयमा त बोर्ड राखेको थिएन, देखेन हामीले, विमल गुरुङको समयमा पनि देखेको थिएन, तर बिजिपिएमको तपाईँहरूको सत्ताको समयमा चाहिँ यो बोर्डहरू रखाइ हुन्छ भन्दाखेरि चाहिँ यो बङ्गालसँग मिलेर काम गर्नुको नतिजा हो।
बङ्गाल सरकारसँग नतिजा होइन कि यो एउटा अनदेखापन हो, सुन्नु त, यातै नगरेको, इग्नोर गरी पठाएको विषयहरू हो। यसो म भन्छु, इग्नोर गरी पठाएको विषय हो। अहिले जनताले पनि हाम्रोलाई सचेत बनाएको छ अनि त्यो ठाउँमा अहिले पञ्चायतको बोर्ड लगाएको छ। पञ्चायत बोर्ड अलमोस्ट जिटिएभित्र छ र पञ्चायतको बोर्ड लगाएको छ। अनि त्यो ठाउँ फुल फ्लेजेडली न त उसको पैतृक सम्पत्ति हो, पैतृक सम्पत्ति होइन, पैतृक सम्पत्ति भए त जो जिम्बालाई बेचेको भए तापनि जिम्बालाई बेचेको जमिन पार्टिकुलर त्यो होइन, पैतृक पनि, बुझ्नु त। त्यो चाहिँ पुरापुरी खास हो, त्यो जमिन खासभित्र पर्छ र खास माफ गर्नुहोस् के भन्छ खतियान 1 हो।
खतियान वानको कुरा गरिरहेको छ होइन, मैले भनेको कुरा चाहिँ यो हो कि अब लु ठिकै छ, उसको घर भत्काए, तर जग्गा जग्गा जुन बोर्ड लगाइराखेको छ, मतलब कि वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ होइन, अब चाहिँ किनकि पहिला त जस्तो भन्यो सिरियस लिएको थिएन, अहिले सिरियस लिँदैछ र पहिला आँट आएको थिएन र बिजिपिएमसँग मिलेर काम गर्दाखेरि त्यो आँट आएको हो, त्यो उनीहरूलाई पावर आएको हो, त्यो बुस्टअप भएको हो।
होइन, त्यो अस्ति अनित थापा सरले यो विषयमा पिन्टल भिलेजमै दुईवटा डिएमहरू राखेर जिटिएको एकले यो बताउँछ, यसरी नगरियोस् भनेर आफ्नो स्पष्ट राखेपछि डिएमहरूले त्यो कुरा हटाउने काम पनि गरिदिएको छ। हेर्नुहोस्,
मतलब अब चाहिँ हामी देख्दैनौँ त्यो बोर्ड।
त्यो मान्छेले त्यसलाई चाहिँ निरूपण गर्ने क्षमतामा राख्नु पर्यो। भोलिको दिनमा हुनसक्छ सेन्ट्रल गभर्मेन्टको बोर्ड लगाउला, कतिवटा चाहिँ जिटिएलाई हस्तान्तरण नै नगरेको विभाग पनि होला कतिवटा, बुझ्यो त। त्यो ठाउँमा लेखियो भने त्यसको अन्तर्तलाई छानबिन गर्ने पनि मान्छेकोमा आफ्नो क्षमता चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।